न्युज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। आदरणीय दर्शकवृन्द, के यहाँहरूले कहिले सार्वजनिक यातायातको प्रयोग गर्नुभएको छ? तपाईँ हामी सबैले प्रत्येक दिन जस्तो प्रयोग गर्नुपर्ने सार्वजनिक यातायातको अवस्था नेपालको सन्दर्भमा कस्तो छ भन्ने यदि मैले प्रश्न गरेँ भने तपाईहरूले त्यसको व्यवहारिक रूपमा भोगाई र अनुभव व्यक्त गर्न सक्नुहुन्छ। हो, नेपालको सार्वजनिक यातायात विश्वकै त्यस्तो निकृष्ट मध्येमा पर्न सक्दछ। चालक र सहचालकको दुर्व्यवहार, डुङडुङती गनाउने सार्वजनिक सवारी साधन र अन्य विविध समस्याको घेरामा छ अहिले नेपालको सार्वजनिक यातायात। र यही सार्वजनिक यातायातको विकल्पको रूपमा पछिल्लो समय नेपालमा पनि राइड सेयरिङको अवधारणा आएको छ र त्यसले बिस्तारै लोकप्रियता हासिल गरिरहेको छ। यसै सन्दर्भमा सर्वोच्च अदालतले 2081 असार 13 गते सरकारको नाममा राइड सेयरिङ सेवालाई व्यवस्थित गर्न आदेश जारी गरेको थियो र त्यही सर्वोच्च अदालतको त्यो आदेशलाई टेकेर गण्डकी प्रदेश सरकारले राइड सेयरिङ सेवा सम्बन्धी नियमावली ल्याएको छ र सर्वोच्च अदालतको यो आदेश अनुसार यो राइड सेयरिङलाई व्यवस्थित गर्नका निमित्त गत जेठ 1 गते गण्डकी प्रदेश सरकारले गण्डकी प्रदेश राइड सेयरिङ नियमन र व्यवस्थापन नियमावली 2082 कार्यान्वयनमा ल्याएपछि सार्वजनिक यातायात व्यवसायीहरूले यसको अहिले विरोध गरिरहेका छन् र सोमबारदेखि देशैभर सार्वजनिक यातायातलाई ठप्प पारेका छन् र आम जनता यसको मारमा परिरहेका छन्। आखिर यो समस्याको भित्री कुरो के हो त? यस सम्बन्धमा तयार पारिएको सर्वप्रथम हेरौँ यो श्रव्य दृश्य सामग्री।
देशैभर यातायात व्यवसायीले सरकार समक्ष 7 बुँदे माग राख्दै सार्वजनिक यातायात ठप्प पारेका छन्। गण्डकी प्रदेशले केही समय अगाडि राइड सेयरिङ ऐन लागू गरेसँगै यसको विरुद्धमा यातायात व्यवसायीहरूले आन्दोलन गरिरहेका छन् र यो खारेज गर्नुपर्ने लगायतका माग राख्दै उनीहरूले देशैभर सार्वजनिक यातायात ठप्प पारेका छन् र यसले गर्दाखेरि आम मानिसहरू काठमाडौँ उपत्यकादेखि देशैभर आम यात्रुहरू, छोटो दूरीका यात्रुहरू र लामो दूरीका यात्रुहरू समस्यामा परिरहेका छन् र उनीहरूले विभिन्न खालका शास्ति भोगिरहेका छन् र शास्ति भोग्नुका साथै आफ्नो गन्तव्यमा पुग्नलाई कठिनाइ भइरहेको गुनासो सुनाइरहेका छन् र के कस्ता छन् त यात्रुहरूको गुनासो, हामी उनीहरूसँग कुराकानी गर्नेछौँ।
यो एकदमै असर गरिरहेछ सर्वसाधारण जनताको लागि, दुखी गरिबको लागि, जो यहाँ उपचारको लागि आउँछन्, जो वैदेशिक रोजगारको लागि आउँछन्, ती मान्छेहरूलाई अत्यन्तै दुःखदायी पीडा नै छ। किनभने उनीहरू न प्लेनमा आउन सक्छन् न अन्य कुनै प्राइभेट गाडीमा आउन सक्छन्, जुन सार्वजनिक साधन हुन्थ्यो सर्वसाधारणको लागि। यो बन्दले धेरै असर गरेको छ।
बन्द मात्रै यो विकल्प हो जस्तो चाहिँ मलाई लाग्दैन होइन। कमसेकम पहिलो चरणमा उहाँहरूले सरकारलाई एउटा रिक्वेस्ट गर्नुपर्छ होइन, समझदारीमा बस्नलाई चाहिँ उहाँहरूले रिक्वेस्ट गर्नुपर्छ। अन्तिम विकल्प चाहिँ बन्द हो। तर यति चाँडै उहाँहरूले पनि यातायात व्यवसायहरूले यति चाँडै डिसिजन लिएर यो नेपालैभरि देशलाई नै दुःख, जनतालाई नै दुःख हुने हिसाबले यस्तो बन्द गर्नु चाहिँ खासै उचित त हो जस्तो मलाई लाग्दैन।
बाइकमा तपाईँ पठाउमा मैले चाहिँ अब अफलाइन भन्दा पनि अनलाइनमा जे छ अब त्यही अनुसार जे रेट देखाउँछ त्यो दिन तयार छु, अफलाइनमा जान चाहन्न भन्ने कुरा भयो, त्यसै म गइनँ।
कतिसम्म माग्दो रहेछ? धेरै माग्दो रहेछ?
माग्न चाहिँ धेरै माग्छ मान्छे हेरेर, उनीहरूले यसो मान्छे हेरेर तपाईँ अझ कसलाई चाहिँ कति माग्न सकिन्छ त्यसरी माग्दो रहेछ।
होइन, म यो कुरालाई होइन पनि भन्दिनँ र म आफैले लिएको पनि भन्दिनँ। म सिधै कुरा गर्दाखेरि चाहिँ होइन, अब म आफैले त अब अनलाइनको उचित प्राइसमा मैले पुऱ्याइदिइरहेको छु मान्छेहरूलाई। अब लिने मान्छेले अब कुरा गरेर जति पनि लिइरहेका छन्, तर लिनुको मात्र पनि गल्ती होइन, त्यो त दिनेको पनि गल्ती भन्छु म चाहिँ। किनकि दिनेले पनि जानी नबुझिकन, बुझ्दै नबुझिकन मूर्ख बनेर आफै दिइरहेका हुन्छन्। अब त्यो दिनु भने त ऊ आफै पनि मूर्ख हुनु हो नि त, उसलाई पनि उचित मूल्य त थाहा हुनुपर्ने हो नि त, थाहा नभएर दिएको हो। त्यसमा चाहिँ अब ड्राइभरको राइडरको मात्र पनि गल्ती भन्दिनँ, दिने मान्छेको पनि उति नै गल्ती हुन्छ।
यो सिन्डिकेट प्रणाली चाहिँ पूर्ण रूपमा खारेज हुनुपर्छ हैन। राज्यको नियम र कानुनभित्र रहेर स्वतन्त्र नागरिकले आफूले चाहेको हैन के अरे जथाभावी नगरेर जनतालाई राज्यलाई असर नपुग्ने गरेर सबैले एकले अर्कोमा राम्रो काम गर्दा कसैले कसैको रिस नगरेर एकले अर्कोलाई सहयोग र सद्भावनाको भावना राख्दै काम गर्न हुन अनुरोध गर्छु।
सार्वजनिक यातायात बन्द भएसँगै काठमाडौँ उपत्यकाको सडक र देशैभरका सडकहरू चाहिँ सुनसान अवस्थामा छ र काठमाडौँ उपत्यकामा चाहिँ साझा यातायात बाहेक कुनै पनि सार्वजनिक यातायातहरू नचलेको अवस्था छ र काठमाडौँ उपत्यकाका विभिन्न बस बिसाउने ठाउँहरूमा चाहिँ यात्रुहरू कुरिरहेको अवस्था छ र गन्तव्यमा जानका लागि उनीहरू सार्वजनिक यातायात कुरिरहेको अवस्था छ र बस बिसाउनेहरूमा अहिले काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा बस बिसाउनेहरूमा चाहिँ राइड सेयरिङ एपबाट चाहिँ जस्तै टुटल, इनड्राइभर, पठाओ लगायतका सञ्चालन भइरहेका छन् र उनीहरूले चाहिँ यात्रुहरूसँग चर्को शुल्क उठाइरहेको, भाडा उठाइरहेको यात्रुहरूले बताइरहेका छन् र आम मानिसहरू चाहिँ मार्कामा परिरहेका छन्। एबी न्युज खबरका लागि क्यामेरामा राजेश रजकका साथ पारस श्रेष्ठ, काठमाडौँ।
नेपालमा राइड सेयरिङको अवधारणा आएपछि पठाओ, टुटल, सजिलो, इनड्राइभ, याङ्गो, जुमजुम जस्ता ले काम गरिरहेका छन् र उनीहरू निकै सस्तो, छिटो, छरिरो भएको पनि विभिन्न खालबाट टिका टिप्पणी भइरहेको छ। तर आजकै कुराकानी गर्ने हो भने यस्ता खालका राइड सेयरिङहरूले पनि आज नेपाली जनतालाई, उपभोक्तालाई लुटेको कुरो आइरहेको छ। अनलाइन जान नमान्ने, अफलाइन जाने र त्यहाँ तोकिएको भाडा दरभन्दा दोब्बर तेब्बरसम्ममा यात्रा गर्न बाध्य भए आज काठमाडौँवासीहरू। पायो भने यिनीहरूले पनि छोड्दा रहन्छन् नेपाली जनताले भन्ने एउटा दृष्टान्त आजको दृष्टान्त हो। र यातायात व्यवसायीहरूको कुराकानी गर्ने हो भने त उनीहरू यातायातको त्यो सवारी साधनलाई सुधार्ने भन्दा पनि, त्यहाँको व्यवहारलाई सुधार्ने भन्दा पनि यस्ता खालका नयाँ अवधारणाहरूलाई चाहिँ रोकेर आफ्नो व्यापार मात्रै गर्न थाले भन्ने खालको आरोप उनीहरू खेपिरहेका छन्। मेल आएपछि हुलाकले गुनासो गरे जस्तो, कम्प्युटर आएपछि टाइपराइटरले आन्दोलन गरे जस्तो यो के हो भन्ने खालको कुराहरू पनि भइरहेको छ। आखिर यातायात व्यवसायीहरूको माग चाहिँ के हो त? के उनीहरूले यस्ता खालका सेयरिङ ऊहरू अवधारणाहरूलाई पठाओ, टुटल, सजिलो जस्तो, इनड्राइभ जस्तो, याङ्गो जस्तो, जुमजुम जस्तो यस्तो खालका अवधारणाहरूलाई अन्त्य गरेर आफ्नो मात्रै एक छत्र खालको व्यापार बढाउनु पर्दछ भन्ने खालको कुरा हो, अथवा यातायात व्यवसायीहरूको मूल मुद्दा र उनीहरूको माग चाहिँ के हो त? यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव टेकनाथ गौतम। हजुर टेकनाथजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
अब
मैले यहाँको हजुर
विश्वभरि नै राइड सेयरिङ अवधारणाहरू कार्यान्वयनमा आइरहेका छन् र आम यात्रीहरूले सुविधा लिइरहेको कुरो छ। नेपालमा पनि केही वर्ष यता पठाओ, टुटल, सजिलो, इनड्राइभ लगायतका यस्ता खालका राइड सेयरिङ एपहरूले काम गरिरहेको अवस्था छ होइन। थुप्रै युवाहरू स्वरोजगार भइराखेका भन्ने कुरो छ। तर तपाईँहरूले जसरी अहिले यिनीहरूको विरोध गर्दै निरपेक्ष रूपमा यो आन्दोलनको घोषणा गरेर सार्वजनिक यातायातलाई ठप्प पारेर आम जनताको हिँड्न पाउने, सवारी साधन प्रयोग गर्न पाउने अधिकार कुण्ठित गर्नुभएको छ नि, यसको भित्री कुरो के हो ल भन्नुहोस्।
धेरै धेरै धन्यवाद छ। पहिलो कुरो त के हो भने विश्वमा राइड सेयरिङ कुन मोडलमा चलेको छ र राइड सेयरिङको चाहिँ नि प्रमुख उद्देश्य के हो भन्ने कुरालाई व्याख्यात्मक रूपमा चाहिँ नि यहाँहरूले पनि यहाँ जस्तो सञ्चार जगतले विश्वलाई सूचना प्रवाह गरेर सही र वास्तविक कुरा चाहिँ नि सञ्चार गर्ने क्षेत्रले यो चाहिँ नि अलिकता हजुरहरूले पनि अन्तर्राष्ट्रिय चाहिँ नि मूल्य मान्यता, अन्तर्राष्ट्रिय जगतमा चाहिँ नि यो राइड सेयरिङको चाहिँ नि प्र्याक्टिसलाई अध्ययनै नगरिकन हामी चाहिँ नि सार्वजनिक सवारी साधन सञ्चालन गर्ने नेपालका यातायात व्यवसायमाथि तपाईँले जुन यो अहिले लगाउनु भएको झुटो आरोप हो र हाम्रो राइड सेयरिङको विषयमा विरोध होइन।
टेकनाथजी, यो आरोपको रूपमा प्रत्यक्ष नगर्नुहोस् न, कुरो यो प्रश्न हो, तपाईँहरूप्रति प्रश्न हो।
सबैभन्दा पहिला सुन्नुहोस्, प्लिज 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 मेरो कुरो सुन्नुहोस्, मेरो कुरो त सुन्नुहोस्, मेरो कुरो सुनिदिनुहोस् न हजुरले।
पहिला यसलाई प्रश्नको रूपमा बुझिदिनुहोस्। तपाईँले पहिलो कुरो यसलाई आरोप होइन, प्रश्नको रूपमा बुझिदिनुहोस् टेकनाथजी।
होइन प्रश्न होइन, हामी राइड सेयरिङको विरोध गर्दैनौँ, हामी राइड सेयरिङको विरोध गर्दैनौँ, तर राइड सेयरिङको नियमन र यसको व्यवस्थापन, यसको चाहिँ नि अन्तर्राष्ट्रिय जगतको चाहिँ नि जुन मूल्य मान्यता छ त्यो अनुसारको हुनुपर्छ भन्ने कुरा हो।
ल उत्तर दिनुहोस् त, अब तपाईँको पालो आयो।
राइड सेयरिङ भाडामा चाहिँ नि यात्रुवाहक सवारी साधनले उठाएका यात्रुहरूलाई यहाँले भन्नुभयो आज चाहिँ नि यदि चाहिँ नि राइड सेयरिङ नियमन र नीतिगत रूपमा यसको व्यवस्थापनका लागि भाडामा यात्रु ओसार पसार गर्ने हो भने त्यो भाडाको सार्वजनिक सवारी साधन सरहको हो, त्यसले कालो प्लेटमै सञ्चालन गर्नुपर्छ।
हाम्रो राइड सेयरिङ चाहिँ नेपालमा अहिले काठमाडौँ उपत्यकामा तपाईँले राइड सेयरिङमा थुप्रै काला प्लेटका ट्याक्सीहरू विभिन्न नाममा सञ्चालन भएका छन् र कहीँनिर कुनै दिन यातायात व्यवसायले तिनीहरूलाई अवरोध गरेको छैन। हाम्रो प्रमुख मुद्दा के हो भने निजी सवारी निजी प्रयोजनका लागि खरिद गरिएर आफ्नो कर छुटदेखि लिएर त्यसको चाहिँ नि धेरै चाहिँ नि सार्वजनिक सवारी साधन र त्यसमा जमिन आसमानको फरक लगानीमा त्यसको चाहिँ नि अहिले त सबैभन्दा दुर्भाग्य के भयो भने गण्डकी प्रदेश सरकारले 10 वर्ष पुराना थोत्रा टुपा दुई पाङ्ग्रे र 15 वर्ष थोत्रा पुराना रातो सवारी साधनहरूलाई सञ्चालन गर्ने गरी नियमावली ल्याएको हुँदा त्यसलाई यदि चाहिँ नि राइड सेयरिङबाटै सञ्चालन गरिन्छ भने सार्वजनिक सवारी साधनको कालो प्लेट गरिन पर्यो भन्ने हाम्रो मुख्य उद्देश्य हो। हामीले राइड सेयरिङको विकासको प्रविधिको विरोध गरेका होइनौँ र सधैँ यो यातायात क्षेत्रलाई कहिले सिन्डिकेट भनेर आरोप लगाइएको छ, कहिले चाहिँ नि तपाईँको चाहिँ नि विभिन्न आरोप लगाइएको छ। यो निराधार आरोपहरू हुन् र हामी चाहिँ नि विकास र उपभोक्तालाई सेवा दिनेमा अहिले तपाईँले सार्वजनिक सवारी साधनमा तपाईँ होइन सार्वजनिक सवारी साधन
ल ल टेकनाथजी, अब तपाईँलाई म आधारसहितको आरोप लाउँछु है। अब सुन्नुहोस्, तपाईँ लामो बोल्नुभयो, सुन्नुहोस् सुन्नुहोस्, तपाईँ मात्रै बोलिरहने होइन नि त, तपाईँसँग त प्रश्न थुप्रै छन्। तपाईँले त आधारसहितको आरोप लगाउँछौ है। तपाईँहरूले अघि जे भन्दै हुनुहुन्थ्यो यो राइड सेयरिङको अवधारणा अन्तर्राष्ट्रिय अनुभव जान्नुपर्छ, अध्ययन गर्नुपर्छ भन्दै गर्दा तपाईँहरूले अहिलेसम्म जसरी सार्वजनिक यातायातको अहिले सेवा दिइरहनु भएको छ नि, यसलाई सार्वजनिक यातायात भन्न सक्नुहुन्छ तपाईँ? तपाईँलाई लज्जाबोध हुँदैन? एउटा ट्याक्सी ड्राइभरले कस्तो व्यवहार गर्छ, कालो नम्बर प्लेटको कुरा गर्नुहुन्छ तपाईँहरू। चालक र सहचालकको व्यवहार कहिले तपाईँले सुन्नुभएको छ? गुन्द्रुक खाँदे जस्तो मान्छेलाई खान्नुहुन्छ, अलिकता एकैछिन अलिकता केही बोल्यो भने आफ्नै निजी सवारीमा जानु भनेर अनि ओठे जवाफ लाउने अधिकार छ चालक सहचालकलाई?
तपाईँले होइन तपाईँले सार्वजनिक
कस्तो हुन्छ बस सिट बस्न सक्ने हुन्छ, डुङडुङती गनाउने सवारी साधन छ, त्यसलाई सुधार्नको लागि चाहिँ तपाईँहरूले अन्तर्राष्ट्रिय एकैछिन टेकनाथजी तपाईँले सुन्नुपर्छ।
होइन तपाईँ होइन आजभन्दा 8-10 वर्ष अगाडिका निजी होइन 8-10 वर्ष अगाडिका निजी विकृतिहरूलाई तपाईँहरूले सधैँ एउटै मुद्दा बनाउनुहुन्छ।
तपाईँहरू सुन्नुहोस्, तपाईँहरू अब तपाईँ कुरै सुन्नुहुन्न भने त के कुराकानी गर्ने? नत्र सार्वजनिक सवारी साधनको हालत देख्दा तपाईँलाई यो व्यवसाय गर्दै गर्दा लज्जाबोध हुन्छ कि हुँदैन?
पहिलो कुरो त तपाईँले सार्वजनिक सवारी साधनको विकास र अहिले वर्तमान अवस्थामा सञ्चालन भएका हाम्रा सार्वजनिक सवारी साधन तपाईँले चाहिँ नि त्यसको मूल्याङ्कन गर्नुभएको छ कि नै, त्यसलाई हेर्नुभएको छ कि छैन? लामो दूरीमा हेर्नुहोस्, तपाईँ सुतेर जाने सोफा सिटदेखि लिएर प्रविधि मैत्री सवारी साधनहरू हामीले विकास गरिसकेका छौँ र अहिले चाहिँ नि विकास गरिसकेका छौँ।
तपाईँले जस्तो किन हेर्नु, हामीले त सडकमा जे देख्छौँ त्यो हेर्ने भने गुड्दा गुड्दै भत्किएर त्यही जाला जस्तो ट्याक्सी हामीले देखेका छौँ। अब प्रश्न सुन्नुहोस् भने ट्याक्सीको स्थिति हेर्ने भने गुड्दा गुड्दै त्यहीँ भत्किएर यात्रुहरू सडकमै पोखिएलान् जस्तो ट्याक्सी हामीले नदेखेको हो। पचासौँ ठाउँमा कुचिएर हेर्नै नुने भएका र भित्र बाहिर बस्ने ठाउँ नभएको त्यस्तो खालको सवारी सार्वजनिक सवारी साधन नदेखेको हो। चालकको अश्लील शब्ददेखि बस्नै नुने डुङडुङे गनाउने सिटदेखि लिएर ठुलो ठुलो चर्का आवाजमा अश्लील अश्लील गीत लगाएर घन्काएको हामीले सुनेका छैनौँ। यस्तो हुन्छ सार्वजनिक सेवा, त्यही हो, यसलाई चाहिँ सुधार्नु पर्दैन।
होइन, एउटा कुरा एकदम एकदम यहाँले चाहिँ नि जुन कुरो भन्नुभयो यो कुरो चाहिँ नि तपाईँले मानौँ एउटा कुनै चाहिँ नि कुनै एउटा चाहिँ नि त्यस्तो चाहिँ नि उदाहरण दिनुहोस्, यो दिन यो यति गते यति नम्बरको सवारी साधन सार्वजनिक सवारी साधनमा हामीले यो यात्रुले यो दुःख पायो भन्ने कुरा चाहिँ नि सप्रमाण चाहिँ नि ल्याउनुहोस् र त्यस्ता कुराहरू हामी करेक्सन गर्छौँ।
कुनै एउटा सुन्नुहोस् न, सार्वजनिक सवारी साधन चढ्नु भनेको यो मुलुकमा टेकनाथजी सार्वजनिक कति भन्ने, कसलाई भन्ने, कसलाई भन्ने भने, कसलाई भन्ने?
तर अहिले प्रविधिको युग होइन, 21औं शताब्दी आयो।
टेकनाथजी तपाईँ हामी सबै मिलेर सार्वजनिक सवारी सुन्नुहोस् न
अहिलेको सार्वजनिक सवारी साधन तपाईँ नेपालबाट चाहिँ नि पूर्व मेची महाकाली सञ्चालन हुने सार्वजनिक साधन तपाईँहरूकै सञ्चार माध्यमबाट अहिले कस्ता कस्ता सवारी साधन नेपालमा आइसक्यो, कस्ता चलिरहेछन् भन्ने कुरा सोच्नुहोस्।
टेकनाथ गौतमजी सुन्नुहोस् न, हाम्रो उद्देश्य पनि सार्वजनिक सवारी साधन सार्वजनिक यातायात सुधारौँ भन्ने नै हाम्रो पनि नियत र उद्देश्य हो के। तपाईँहरूले सञ्चालन गरेको सार्वजनिक यातायात चढ्दै गर्दा मैले ट्रमा फिल किन गर्नुपर्ने हो? त्यो अश्लील गीत सुन्नु किन पर्ने हो? त्यो चालक र सहचालकको अश्लील शब्द मैले किन सुनिदिनु पर्ने हो? यस्तो कुरामा तपाईँहरूको पटक्कै ध्यान जाँदैन होइन?
एकदम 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 तपाईँले जुन प्रश्न मलाई गर्दै हुनुहुन्छ, सुन्नु न प्लिज, तपाईँले जुन प्रश्न मलाई गर्दै हुनुहुन्छ त्यो कुरो चाहिँ नि सार्वजनिक सवारी साधनमा नेपालमा बनेको सवारी ऐन 2049 अन्तर्गतको कानुनमा भएका सबै प्रक्रियाहरू पुरा गरेर हामीले सञ्चालन गरेका छौँ।
अनि तपाईँको राइड सेयरिङका कुराहरूमा चाहिँ तपाईँहरू ठुल्ठुलो अन्तर्राष्ट्रिय अध्ययन र अनुभव चाहिन्छ तपाईँहरूलाई।
र त्यो प्रविधि मैत्रीदेखि लिएर त्यसलाई सुधार गर्ने दायित्व नेपाली
है। यही जिद्दीले त, तपाईँको जिद्दीले सार्वजनिक यातायात सुध्रिँदैन टेकनाथजी, तपाईँको यो जिद्दीले सार्वजनिक यातायात सुध्रिने भएन है।
होइन होइन
पहिला सार्वजनिक यातायातलाई सुधारौँ, यस्ता खालका राइड सेयरिङ चाहिँदैन हामीलाई।
होइन होइन तपाईँहरूका कारणबाट हामी यातायात व्यवसायलाई निरुत्साहित बनाउने, हामीलाई चाहिँ नि उत्साहित बनाउने कुरामा हाम्रा राम्रा पक्षहरूलाई तपाईँले सार्वजनिक नगरिदिएका कारण पनि हामी चाहिँ नि पछाडि परेको हामीले महसुस गरेका छौँ।
ल भन्नुहोस्, तपाईँका सकारात्मक पक्ष भन्नुहोस् त।
र नेपाल सरकारको कानुन, नीति, नियम र प्रविधिमा नेपाली पुँजी, यहाँ सुन्नुहोस्, नेपाली निम्न मध्यम र मध्यम वर्गको पुँजी भएको विश्वमा कुन मुलुकमा सार्वजनिक सवारी साधन निजी क्षेत्रले लगानी गरेका छ ल भन्नुहोस्?
टेकनाथजी, तपाईँले कुरा बुझ्नु भएन। तपाईँहरूको लगानी सुन्नुहोस् टेकनाथजी, तपाईँहरूको लगानी, तपाईँहरूको व्यवसायप्रति हाम्रो कुनै पूर्वाग्रह छैन।
होइन, त्यो कुन क्षेत्रमा छ, विश्वको कुन मुलुकमा छ? त्यो नेपालमा छ। नेपालमा 98% यातायात व्यवसाय निजी मध्यम वर्गको लगानी छ। यसमा चाहिँ नि 15 लाख स्वरोजगार छन्, 13 खरब निजी लगानी छ र 40 लाख आर्थिक परिवार छन् भने यो एउटा यत्रो ठुलो उद्योगलाई कसरी विकास गर्नुपर्छ, यसको नीतिगत कसरी लैजानुपर्छ भन्ने कुरा आज 32 वर्ष पुरानो ऐनबाट चलेको कुरो।
टेकनाथजी, अब प्रश्न नबुझिकन उत्तर दिएर भएन। अब सुन्नुहोस्, ल मैले बुझेँ त। टेकनाथजी, प्रश्न बुझिदिनु भएन क्या?
हिजो तपाईँ आजभन्दा 32 वर्ष अगाडिको नेपालको भूगोल, नेपालको अवस्था, त्यतिखेरको सडक, सार्वजनिक सवारी साधनको चाहिँ नि मोडल, प्रकृति, त्यसलाई
तपाईँहरूले गरेको लगानी, तपाईँहरूको व्यावसायिकता, तपाईँहरूको यो व्यवसाय, सुन्नुहोस् न, तपाईँले आज सुन्नु धेरै पर्ने देखियो क्या। सुन्नुहोस् न, तपाईँहरूको यो लगानी, तपाईँहरूको व्यवसाय, तपाईँहरूको यो जुन खालको दुःख छ नि, पसिना पोख्नु भएको छ नि, त्यसप्रति त हाम्रो सम्मान छ भने तपाईँहरूले गरेको दुःखप्रति कहाँ हाम्रो विमति हो र, एकदमै सम्मान, स्याल्युट छ। तर तपाईँहरू जुन शैलीबाट गरिरहनु भएको छ नि सार्वजनिक यातायात सञ्चालन, जुन संस्कारको विकास गर्नु भएको छ नि सार्वजनिक यातायातभित्र है, यो यति निकृष्ट छ नि, यसले काठमाडौँ अथवा ठुला सहरको सभ्यता बिगार्ने काम गरेको छ।
एकदम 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 हजुरले नेपालको एउटा बाटो, एउटा सडक चाहिँ नि 5 वर्षको चाहिँ नि 5 वर्षको पञ्चवर्षीय योजनामा चाहिँ नि सडक बनेको हुन्छ, तर आज त्यो सडक चाहिँ नि 10 वर्ष हुँदाखेरि पनि जस्ताको जस्तै छ।
सुन्नुहोस्, के एकदम के यथार्थ कुरा भन्दैछु, तपाईँको सार्वजनिक यातायात चढेपछि चालक र सहचालकसँग झगडा गर्न तयार हुनुपर्छ यात्रु। अब कुरै सुन्नुहुन्न, नसच्चिने भयो सार्वजनिक यातायात। ए सडक भत्क्यो भने सहचालकले यात्रीलाई गाली गर्नुपर्छ।
तपाईँले देशभरिका राष्ट्रिय राजमार्ग हेर्नुहोस्, ग्रामीण राजमार्ग हेर्नुहोस्, डोजर ड्राइभरले बनाएका बाटा हेर्नुहोस्, बाटो होइन, बाटोको अवस्था हेर्नुहोस्, यसको होइन होइन होइन, यो सबै कुरो चाहिँ नि सबैको दोष चाहिँ नि यातायात क्षेत्रलाई लगाएर सबै चाहिँ नि पानी माथिको ओभानो बन्ने कुरो होइन।
टेकनाथजी, सडक खराब भयो भने सहचालकले अश्लील शब्द बोल्नुपर्छ। प्रश्नै बुझ्नु भएन तपाईँहरू जस्तो यातायात व्यवसायी भयो भने सुध्रिँदैन।
हामीले विगतमा भएका कमी कमजोरीहरूलाई सुधारेर आधुनिक प्रविधि मैत्री सेवा दिनका लागि हामी तयार छौँ। नेपाल सरकारसँग हामीले पटक पटक भनेका छौँ, यसलाई रूपान्तरण गरौँ, यसलाई प्रविधि मैत्री बनाऊ, यसलाई व्यवसायिकमुखी बनाऊ, उपभोक्तामुखी बनाऊ, यात्रु मैत्री बनाऊ, मजदुर मैत्री बनाऊ, व्यवसायको लगानी सुरक्षित गरौँ भन्ने हाम्रो चाहिँ नि नेपाल सरकारसँग चाहिँ नि कुरा छ भने आज तपाईँले मलाई यो प्रश्न गर्दै गर्दा राइट सेयरिङको हामीले कहाँ विरोध गऱ्यौँ
ए महाशय, तपाईँ कुरो नसुन्ने हो। ए टेकनाथ गौतम महाशयज्यू, सुन्नुहोस् न कुरो सुन्नुहोस्। अब तपाईँहरू चाहिँ सच्चिन खोजिराखेको त मलाई लागिरहेको छैन, आम दर्शकलाई त्यो लागिरहेको छैन है। बाटो भत्क्यो, बाटो सरकारले बनाइदिएन, अब सहचालकले अश्लील शब्द प्रयोग गर्ने हो, बाटोमा खाल्डा गोल्डी छ, अश्लील गीत घन्काउने हो, अनि आफू सच्चिने ठाउँमा सच्ची भइहाल्यो नि त, अनि अरूलाई गरौँला नि, दबाब दिउँला।
है? तपाईँले वार्षिक रूपमा होइन नेपाल सरकार होइन, यो तपाईँसित एउटा प्रश्न गर्छु, अस्ति भर्खर मात्रै नयाँ बजेट आएको छ। नयाँ बजेटले अहिले नयाँ बजेटले यसको दुर्घटना न्यूनीकरण गर्ने, यसका चाहिँ नि भएका कमी कमजोरी, अहिलेको नयाँ बजेटले इतिहासमा पहिलो पटक यातायात क्षेत्रलाई 5वटा 6वटा कुरा चाहिँ नि सम्बोधन गरेर आएको बजेट छ। र अहिलेको बजेटमा चाहिँ नि आएका चाहिँ नि कुरा र अहिलेको बजेट ल्याउने उपप्रधान तथा अर्थमन्त्रीज्यूलाई हामीले सल्युट गर्छौँ र उहाँले मात्र इतिहासमा पहिलोपटक यातायात क्षेत्रको विकासका लागि हाइवेमा रिफ्रेस सेन्टरहरू, ट्रामा सेन्टरहरू होइन, यी कुराहरू आएको छ।
ल अब गर्ने के होला भन्नुहोस् गौतमजी, अब तपाईँहरू के गर्ने? तपाईँहरूको यो दादागिरी, यो तपाईँहरूको दादागिरी जारी रहन्छ कि अन्त्य हुन्छ त्यो भन्नुहोस्।
र समयअनुकूल अब
अब तपाईँहरूले जुन अहिले सार्वजनिक क्षेत्रमा जुन आन्दोलन गरिरहनु भएको छ, यो मुलुकमा डाक्टरलाई चित्त दुख्यो, डाक्टरले अस्पताल बन्द गर्ने, शिक्षकले विद्यालय बन्द गर्ने, पानी व्यवसायले पानी बन्द गर्ने, व्यवसाय बन्द गर्ने, ए के हो यो?
हजुर ए हजुर, हामीले चाहिँ नि त्यो होइन, तपाईँले एउटा कुरा सार्वजनिक यातायात चाहिँ नि सार्वजनिक यातायातमा रातो प्लेटका थोत्रा गाडी, तपाईँहरू अहिले जुन चाहिँ नि गण्डकी प्रदेश सरकारले थोत्रा 10 वर्षे मोटरसाइकल 15 वर्षे थोत्रा गाडी हालेर चलाएर त्यो चाहिँ नि उपभोक्ताको हित हुन्छ, दुर्घटना न्यूनीकरण हुन्छ, त्यो देश विकास हुन्छ।
तपाईँहरूले यो बन्द कहिले अहिलेदेखि फिर्ता लिएको घोषणा गर्नुहोस्। तपाईँहरूले महासचिवज्यू फिर्ता लिएको घोषणा गर्नुहोस्। ए चिन्ता तपाईँहरूलाई थोत्रा गाडीको होइन भने चिन्ता तपाईँलाई पैसाको हो, नाफाको हो। ए तपाईँहरूलाई चिन्ता कहाँ उपभोक्ताको ज्यानसम्म छ त?
तपाईँहरूले पक्ष पोषण पनि यस्तो गर्नुहोस् कि जुन चाहिँ नि जायज छ, जुन कुरा जायज छ त्यसलाई पक्ष पोषण गर्नुहोस्।
टेकनाथजी, हो नि
हामी जुन अनैतिक कुरा चाहिँ नि, अनैतिक अवैज्ञानिक र यो चाहिँ नि अदूरदर्शी निर्णयलाई यो सच्याउनु पर्छ।
टेकनाथजी,
रातो प्लेट भनेको इन्डिभिजुअल व्यक्तिले प्रयोग गर्ने चिज हो,
टेकनाथजी, तपाईँहरूको समस्या, तपाईँहरूको चिन्ता भने नाफादेखि नाफासम्म छ क्या। उपभोक्ताको ज्यानसँग थोत्रा गाडीसँग कहाँ छ चिन्ता, कहाँ देखियो भने? अहिले ट्याक्सी कति थोत्रा छन् देख्नु भएको छ? सवारी साधन सार्वजनिक यातायात कति थोत्रा हुन्छन् बसहरू देख्नु भएको छ? कस्ता धुवा फाल्छन् देख्नु भएको छ?
होइन? त्यसलाई परिमार्जित गरौँ।
नाफादेखि नाफाभन्दा चिन्ता छैन।
होइन होइन, त्यो
अनि मिडियामा ठुला कुरा गरेर हुन्छ टेकनाथजी, तपाईँ हामी सबै मिलेर सार्वजनिक यातायात सुधार्नेतिर प्रतिबद्ध हौँ त, ल त्यता लागौँ।
होइन होइन, यहाँ सुन्नुहोस्, के सुन्नुहोस् सुन्नुहोस् हजुर, खोत्रा होइन होइन, मान्छे होइन होइन, समयअनुकूल होइन, मान्छे पनि बुढो हुन्छ, मान्छे पनि बुढो हुन्छ, सवारी साधन पनि चाहिँ नि त्यो मेन्टेनेन्स हुने चिज हो।
धेरै म तपाईँसँग बहस गर्न चाहिनँ। तपाईँले यो खालको बहस गर्नुहुन्छ भने त बहसको कुनै औचित्य नै भएन। सार्वजनिक यातायात खराब छ, यसलाई सुधार्नुपर्छ। ल अन्तमा गौतमजी, अब तपाईँहरू के गर्नुहुन्छ?
सवारी साधन कहिले पनि बुढो हुँदैन।
अब के गर्नुहुन्छ त्यो भन्नुहोस्।
कुनै एउटा दुईटा गाडी कुनै कारणबाट तपाईँले देख्दा बित्तिकै त्यसैलाई इस्यु नबनाउनु।
कति दिन बन्द गर्ने? कति दिन बन्द गर्ने? कति दिन बन्द गर्ने सार्वजनिक यातायात? जनतालाई कति दुःख दिने? बिरामी अस्पताल पुग्न पाएका छैनन्, विद्यालयमा पुग्न पाएका छैनन् विद्यार्थी, शिक्षक, के गर्ने भन्नुहोस्?
जबसम्म त्यो चाहिँ नि गण्डकी प्रदेशको निर्णयलाई सच्याइँदैन, त्यो निर्णय फिर्ता लिँदैन, तबसम्म हाम्रो सार्वजनिक सवारी साधन सञ्चालन हुँदैन। अहिले पनि हामी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा वार्ताको क्रममा छौँ।
ए सरकारले अनि यो देशमा ऐन कानुन तपाईँहरू बनाउने। अब सर्वोच्च अदालतले 2081 असार 13 गते सरकारको नाममा, सुन्नुहोस्, सर्वोच्च अदालतको आदेश अनुसार गण्डकी प्रदेशले गरे हो।
नेपाल होइन नेपाल सरकारलाई
अब सर्वोच्चको काम तपाईँहरू गर्नुहोस्, प्रदेशको तपाईँहरू गर्नुहोस्, सबै तपाईँहरू गर्नुहोस्।
कुन कुन सर्वोच्च अदालतले आदेश गरेको छ, कुन मितिमा गरेको छ, तपाईँले ल मलाई भन्नुहोस्।
बस मात्रै चलाउने देश तपाईँहरू चलाउनुहोस् अब, है त।
कुन सर्वोच्च अदालतले, कहाँको नेपालको सम्मानित सर्वोच्च अदालतले गरेको कुन निर्णय, कुन मितिको निर्णयले चाहिँ नि गरेको छ भन्ने कुरा तपाईँले त्यो मलाई दिनुहोस्।
सुन्नुहोस्, म भन्छु त 2081 असार 13 गते सरकारको नाममा मै भनिदिइहाल्छु नि, तपाईँले के भन्नु पर्यो?
सर्वोच्च सम्मानित सर्वोच्च अदालतले के भनेको छ भने तपाईँले दुई पाङ्ग्रेलाई राइड सेयरिङ गर्नु, यसलाई नियमावली बनाउनु भनेर सङ्घीय सरकारलाई दिएको निर्णयले प्रदेश सरकारले गर्न पाउँछ?
व्यवस्थित बनाउनु भने होइन? ल हस्, हुन्छ, हस्, धन्यवाद छ गौतमजी, धेरै धेरै धन्यवाद छ। तपाईँको यो तरिका र शैलीबाट सार्वजनिक यातायात सच्याला जस्तो लागेन, तपाईँहरू आफ्नो समस्या देख्नु नै हुन्न।
होइन होइन, तपाईँहरूले पनि आफ्नो व्यवहार चेन्ज गर्नुहोस्।
हुन्छ, धन्यवाद छ। यो शैलीबाट हुन्न, सच्चिँदैन, सच्चिँदैन।
यो चौथो अङ्कलले पनि चारैतिर हेर्ने गर्नुहोस्, अनि मात्रै तपाईँ हामी सहकार्य गरेर हामीले यो नेपालको सार्वजनिक यातायातदेखि लिएर विकास गर्न सक्छौँ।
गौतमजी धन्यवाद छ। हुन्छ, हस्। तपाईँहरूको आङको भैँसी चाहिँ नहेर्नुहोस्। हुन्छ, हस्, हुन्छ टेकनाथजी, हस्।
मेरो पनि तपाईँलाई यो धन्यवाद छ। तर यातायात व्यवसायमाथि तपाईँहरूले जुन चाहिँ दृष्टिकोण।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव टेकनाथ गौतम। कुनै दृष्टिकोण छैन तपाईँहरूसँग, कुनै त्यस्तो दृष्टिकोण राख्नु पऱ्यो र हामीले तपाईँहरूको आङको भैँसी देखाइदिए हो, तपाईँहरू अरूको आङको जुम्रा देख्नुहुन्छ, आफ्नो आङको भैँसी देख्नुहुन्न। सार्वजनिक यातायात आफै चढेर हेर्नुहोस् त, तपाईँहरूले गरेको लगानीप्रति हाम्रो सम्मान छ, लगानीको प्रतिफल पाउनुपर्दछ। तपाईँहरूले गरेको व्यवसायप्रति हाम्रो कुनै त्यस्तो अन्यथा केही पनि छैन, आग्रह पूर्वाग्रह केही पनि छैन। तपाईँहरूले बगाएको पसिनाप्रति हाम्रो सम्मान छ। तर जस्तो सार्वजनिक यातायात छ नि, त्यसले चाहिँ लज्जाबोध महसुस हामीलाई गराउँछ, तपाईँलाई चाहिँ के गराउँछ खै? तपाईँहरूको कुरा सुन्दा चाहिँ तपाईँहरूले सार्वजनिक यातायात सुधार्न दिनुहुन्न अहिलेको नेतृत्वले। दर्शकवृन्द, आम उपभोक्ताले चाहिँ के महसुस गरिरहेका छन्? पठाओ, टुटल, सजिलो, इनड्राइभ, यङ्गो, जुमजुम आज लुटिरहेको थियो अफलाइन गरेर। काठमाडौँको गल्ली गल्लीमा लुट, एक खालको लुट तन्त्र मचिएको थियो यिनीहरूको। राइड सेयरिङको नाममा जनताले सार्वजनिक यातायात यतातिर बन्द छ, अनि अनलाइनमा जानुपर्ने अफलाइन जाने अनि लुट्ने 100 पर्ने ठाउँमा 500सम्म लिए यिनीहरूले छोडेन नेपाली जनता पाए भने त यिनीहरूले पनि लुट्दा रहेछ नि त। अनि सरकार चाहिँ कहाँ के हेरेर बसिरहेको छ? प्रहरी दुईवटा गाडी चलाइरहेको छ, ठिक छ, प्रहरीको त्यो अभियानप्रति हाम्रो सम्मान छ, तथापि यति मात्रै गरेर पुग्दछ सरकार? उपभोक्ताको चाहिँ ढाड जसले सक्यो त्यसले लुट्ने, ढाड सेक्ने, मन लाग्दै गर्ने, यो के भइरहेको छ? यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग उपभोक्ता हित संरक्षण मञ्चका महासचिव वरिष्ठ अधिवक्ता विष्णु तिमल सिन्हा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। वरिष्ठज्यू नमस्कार, के हो तपाईँ उपभोक्ता हित संरक्षण मञ्चका महासचिव हुनुहुन्छ? ल अब आज राइड सेयरिङले लुटे अफलाइन गरेर सार्वजनिक यातायातको त्यो हालत थियो, नेपाली जनता जोबाट नै लुटिन तयार भएर बस्नुपर्ने होइन त?
अनि यो त विडम्बना छ। नेपालमा चाहिँ व्यवसाय गर्नु भनेको जनतालाई, उपभोक्तालाई चाहिँ लुट्नु, नागरिकको अधिकार हनन गर्नु र रातारात धनी हुने एउटा चाहिँ यो सपना देख्नु जस्तै भएको छ। र यो चाहिँ खुलेआम रूपमा यस्तो कुरालाई पनि
अनि तपाईँहरू जस्तो उपभोक्ता हितको संरक्षण गर्ने भनेर उपभोक्ताहरूको नेता भएर बस्नु भएको छ त, उपभोक्ता त जहाँ पनि लुटिनु परेको छ, अनि तपाईँहरूले गर्ने चाहिँ के हो त?
होइन, हामी यही कुरा भन्दैछौँ नि, तपाईँसँग अगाडि भनिरहेको छौँ। यसरी लुटेराहरू जो लुट्न भएर तयार भइरहेछन् उनका विरुद्धमा त सरकार कठोर हुनुपर्छ नि त, कठोर भएर अगाडि लाग्नुपर्छ। र यी यस्ता व्यवसायहरूको नाममा उपभोक्तालाई ठग्ने, उपभोक्तालाई यातना दिने, उपभोक्ताको मानवाधिकार हनन गर्ने सामान्य कुरालाई पनि यो सरकार मूक दर्शक भएर हेर्नु भनेको सरकार लाचारीपन हो र यो व्यवसायहरूको चाहिँ उपभोक्तामाथिको लुट हो भन्ने कुरा हामी गर्छौँ।
ए वरिष्ठ अधिवक्ताज्यू सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँ वरिष्ठ अधिवक्ता सुन्नुहोस् न, तपाईँ वरिष्ठ अधिवक्ता, तपाईँ यो देशको नियम कानुन जान्नुहुन्छ। अब प्रश्न सुनिदिनुहोस् न, आम दर्शकको प्रश्न क्या। तपाईँ वरिष्ठ अधिवक्ता, नियम कानुन जान्नुहुन्छ, उपभोक्ता हित संरक्षण मञ्चको महासचिवै हुनुहुन्छ है। सार्वजनिक यातायातको लुटतन्त्र हेर्ने हो भने अहिले त्यहाँ टेकनाथ गौतम कराउँदै हुनुहुन्थ्यो, जति कराए पनि यथार्थ के हो भने कुनै पनि सभ्यता कस्तो छ भनेर बुझ्नका निमित्त त्यो देशको सार्वजनिक यातायात चढ्नु भन्छन् क्या। देशको सार्वजनिक यातायात चढी साध्य नै छैन है। चढेर ओर्लिँदाखेरि त्यो व्यक्तिलाई ट्रमा भइसकेका हुन्छ है। अब आज राइड सेयरिङको हामी फेरि समर्थक होइनौँ है, राइड सेयरिङको समर्थक हामी होइनौँ, कसैको पनि निरपेक्ष समर्थन र विरोध हामी गर्दैनौँ। आज राइड सेयरिङको नाममा जनता लुटिँदै थिए काठमाडौँमा, ठाउँ ठाउँमा। यस्तो पनि कुनै मुलुक, कुनै समाज हुन्छ?
यो त गजबको विडम्बना भयो। राइड सेयरिङ भनेको एउटा चाहिँ डिजिटल कन्टेन्ट चलाएर उपभोक्तामाथि चाहिँ ठग्ने काम भइरहेको छ र त्यसलाई नियमन गर्ने सरकार चाहिँ मुखदर्शक भएर बस्छ भने त्यो जतिको यो नालायकीपन के हुन सक्छ? त्यसले गर्दा यस्तो चाहे राइड सेयरिङका नाम होस्, चाहे यातायात व्यवसाय महासङ्घका नाम होस्, उपभोक्तामाथि ठग्ने, बन्द हडताल गर्ने र उपभोक्तालाई शास्ति दिने जो प्रक्रिया भइरहेको छ यो त गैर कानुनी छ नि, अमानवीय छ नि, व्यवसाय हितको खिलाफ छ नि।
अनि तपाईँहरू कहाँ हुनुहुन्छ त? उपभोक्ताको हितको संरक्षण गर्छु भनेर बसेका व्यक्तिहरू, संस्थाहरू कहाँ छ? कुन दुलोमा खै?
यो आज मात्रै होइन, अहिले मात्रै होइन, 2063 सालमा यातायात व्यवसाय 63 सालमा नै उपभोक्ता हित संरक्षण मञ्च म आबद्ध रहेको संस्थाले 2063 सालमै सर्वोच्च अदालतमा यातायात व्यवसाय भएको व्यापक यो अनियमितता छ, यसमा लुट छ, बन्द हडताल छ, यसलाई चाहिँ सधैँको लागि चाहिँ एउटा अन्त्य गरिनुपर्छ भनेर चाहिँ उजुर दियो। त्यसले गर्दा बन्द हडताल सधैँको लागि अन्त्य गर्नुपर्छ भनेर 2063 सालमै दिएको मुद्दामा चाहिँ सर्वोच्च अदालतबाट चाहिँ फैसला भएर कुनै पनि प्रकारका यातायात क्षेत्रमा भएका यातायात व्यवसाय क्षेत्र भनेको आवश्यक सेवा हो, यो सेवामा बन्द हडताल गरिनु हुँदैन र यो एउटा चाहिँ सामाजिक संस्थाका नाममा खोलेको यो यातायात महासङ्घ जो छ यसले पनि राज्यको कानुनलाई मान्नुपर्छ र बन्द हडताल यो सामूहिक रूपमा चाहिँ बन्द हडताल गर्ने जो प्रयत्न गर्छ यो त यो आवश्यक सेवा सञ्चालन 2014 को प्रतिकूल छ र यिनीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ र कारवाहीमा दायरा ल्याउने चाहिँ सरकारको दायित्व हो भनेर चाहिँ त्यतिखेर नै बोलिदिएको अवस्था छ।
ल ल ल ल विष्णुजी,
र त्यसले गर्दा हामी जहिले पनि के गर्छौँ भने चाहिँ कानुनलाई बेच्ने, कानुनलाई बेच्ने यस्तो काम चाहिँ यातायात व्यवसायहरूबाट हुनु भनेको विडम्बना हो र उनीहरूले चाहिँ संविधानले प्रदत्त गरेको उपभोक्ता हकलाई एउटा निर्मम रूपमा चाहिँ आफ्नो कब्जामा लिन खोजिरहेका छन् र त्यसको लुटबाट चाहिँ आफूलाई चाहिँ रातारात धनी हुने जो मनस्थिति बनाएका छन् यो चाहिँ गलत छ र यसलाई चाहिँ प्रतिस्पर्धी बनाउनु पर्ने, स्वच्छ कायम गर्नुपर्ने, उपभोक्ता मैत्री बनाउनु पर्ने दायित्व चाहिँ उनीहरूको हो।
होइन विष्णुजी, अब तपाईँहरूले सुन्नुहोस् न, आम ल ल सुन्नुहोस् त अब विष्णुजी, ल
त्यो दायित्वलाई चाहिँ पालना नगर्नु भनेको व्यवसायमा मानवाधिकार हनन गर्ने चरम दुस्साहस गरिएको अवस्था छ र यो चाहिँ कुनै कुनै हालतमा पनि क्षम्य हुन सक्दैन भन्ने नै हाम्रो निष्कर्ष छ र यसको लागि के गर्नुपर्छ, चुनौती के दिनुपर्छ हामी तयार छौँ।
अब तपाईँहरूको निष्कर्ष जे भए पनि आम सवारी साधनका उपभोक्ताहरूलाई चाहिएको भनेको आफूले सही ढङ्गबाट सार्वजनिक यातायातको प्रयोग गर्न पाउने अधिकार हो, चाहिँदो मूल्य तिर्ने हो, त्यो अनुसारको सेवा लिने हो। तर हेर्नुहोस् त सार्वजनिक यातायातको अवस्था हेर्नुहोस् त, अनि उता राइड सेयरिङ गर्नेको अवस्था हेर्नुहोस् त। आजकै एउटा उदाहरण लिने हो भने पनि जताततैबाट लुटिनु तयार हुनुपर्ने नेपाली जनता। अनि तपाईँहरू उपभोक्ताको हितको संरक्षण गर्छु भन्नुहुन्छ, के भन्नुहुन्छ? यो तमाम विषयसँग चाहिँ आम जनताको चासो छैन क्या। कुरो के हो भने खर्च गरिसकेपछि सेवा सही ढङ्गबाट पाउनु पर्यो, लुटिनु भएन, त्यति कुरो हो जनताको। त्यो अवस्था कसरी ल्याउने हो? के त्यसका लागि व्यवस्थै फेर्नुपर्ने हो कि के गर्नुपर्ने हो?
होइन, यही कुरा हो। त्यसैले अब राज्यले चाहिँ यसरी चाहिँ खुला रूपमा आफ्नो नियन्त्रण नगरेर, उनीहरूलाई चाहिँ नियमन नगरेर खुला रूपमा छोडिदिएको यो परिणाम चाहिँ आज हामीले भोगिरहेको अवस्था हो। र त्यसले गर्दा राज्यको निकायमा रहेका अधिकारीहरूले यिनीहरूको एक एकवटा डाटा लिएर आज राइड सेयरिङमा चाहिँ तपाईँको पठाओदेखि लिएर इनड्राइभदेखि लिएर पठाओ लिएर जुन जुन यिनीहरूले चाहिँ जो उपभोक्तामाथि शोषण गरे उनीहरू अफलाइनमा मात्रै एउटा गरे होइन, यिनीहरूले कम्तीमा पनि यो तोकिएको रेट भनौँ न उनीहरूको न्यूनतम चार्जलाई चाहिँ कसैले पनि एक्सेप्ट गरेनन्। त्यस्तो अवस्था विडम्बना जो गरेर उनीहरूले चाहिँ उपभोक्तामाथि ठगी गरे। यो एक एकवटा हिसाब राखेर हामीले पनि हिसाब राखिरहेका छौँ, यिनीहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ र सरकारले यसलाई चाहिँ कारवाहीको दायरामा ल्याएन भने यस्ता किसिमका गलत प्रवृत्तिहरू अगाडि बढ्दै जान्छन् र ठग्नेहरूको चाहिँ ठुलो एउटा अवसरको रूपमा, उपभोक्ता ठग्ने चाहिँ अवसरको रूपमा यिनीहरूले प्रयोग गर्छन् भन्ने लाग्छ।
ल त विष्णुजी हुन्छ, ल्याउँ ल्याउँ सबैलाई कारवाहीको दायरामा ल्याउँ, जो जसले नेपाली जनता लुटिया छन् त्यो ल्याउनको लागि तपाईँले के गर्न सक्नुहुन्छ त्यो भनिदिनुहोस् अन्तमा।
उनीहरूको अधिकारको लागि, उनीहरूको राइट सेयरिङको त्यो गर्दैछौँ हामी, यो कुरा गर्छौँ हामी, एक एकवटा हिसाब किताब राख्छौँ र यसको हिसाब राखेर यिनीहरूको विरुद्धमा चाहिँ हामीले के गर्नुपर्छ हामी त्यसको तयारीमा लाग्दैछौँ, अध्ययन गर्दैछौँ।
ल हुन्छ हुन्छ, हस्
र यसले के सामूहिक रूपमा जुन तरिकाले चाहिँ उपभोक्तामाथि शास्ति दिएर आफ्नो अभिष्ट पुरा गर्ने, सरकारलाई दबावमा पारेर चाहिँ अभिष्ट पुरा गर्ने नियत राखिएको छ। यदि सरकारले नै अनियन्त्रित रूपमा यसरी गरिएको हो भने उसमाथि पनि अब नागरिकमाथि नागरिक उपभोक्तालाई सचेत गराउने हाम्रो दायित्व रहेको छ भने यसको आधारमा चाहिँ उपभोक्तामाथि ठगी गर्ने एउटा चाहिँ जुन प्रपञ्च रचिएको अवस्था छ, यस उपभोक्तामा ठगी गर्ने यस्ता व्यवसायहरूको विरुद्धमा चाहिँ हामी कानुनी लडाइँ लड्छौँ।
हस् हुन्छ
उनीहरूलाई कानुनी होइन नैतिक लडाइँ लड्छौँ र यिनीहरू जसरी डाइनोसरहरू समाप्त भएर गए त्यसै गरेर चाहिँ उपभोक्ता मारा यस्तो व्यवसायहरू पनि एक एक गरेर चाहिँ समाप्त हुँदै जान्छन् भन्ने कुरामा हामीलाई दृढ विश्वास छ र यसमा आम सञ्चार माध्यम र आम जनताको सहयोग रहन्छ भन्ने कुरा हामीलाई विश्वास छ।
हस् हुन्छ हुन्छ विष्णुजी, यहाँलाई अहिलेलाई भने धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद धेरै धेरै।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो उपभोक्ता हित संरक्षण मञ्चका महासचिव वरिष्ठ अधिवक्ता विष्णु तिमल सिन्हा। नेपालको सार्वजनिक यातायातको कुराकानी गर्ने हो भने निकै निकृष्ट हो भन्नका निमित्त कुनै त्यस्तो तथ्य प्रमाणहरू ल्याइरहनु पर्दैन। आम जनता तपाईँ हामी सबैले भोगेको हो, त्यस कारणले तपाईँ हामी सबैले महँगोमा आफ्नै निजी सवारी साधन किन्न बाध्य भइरहेका छौँ। त्यसले राष्ट्रिय अर्थतन्त्रमा कस्तो खालको प्रभाव परिरहेको छ भन्ने कुराको आफ्नै छुट्टै लेखाजोखा गर्नु आवश्यक छ। यता सार्वजनिक यातायातको अवस्था यो छ, अन्तर्राष्ट्रिय रूपमा आएका विभिन्न खालका अवधारणाहरूको अनि अवस्थाहरू त्यो छन्। त्यसले गर्दा आम जनताले खुल्ला बजारमा उनीहरूको अथवा सेवा प्रभाव प्रदान गर्नेहरूको उनीहरू बीच भएको प्रतिस्पर्धाले आम जनतालाई लिन पाउनु पर्ने फाइदाबाट चाहिँ वञ्चित भइरहेको अहिलेको तिथो यथार्थ हो। यसमा सरकारको सकारात्मक हस्तक्षेप, कानुन निर्माण गरेर सबैको चित्त बुझ्ने गरी जायज ढङ्गबाट सबैले जित्ने किसिमबाट यस्ता खालका व्यवस्था गर्नुपर्दछ भन्ने खालको टड्कारो आवश्यकता देखिएको छ। एभिन्युज पहलमा जनता लुटिएका, जनता कुटिएका यस्तै खालका अन्य विषयहरू लिएर आउने नै छौँ। हेर्दै गर्नुहोला एभिन्युज पहल। एभिन्युज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। गत शनिबार नुवाकोट जिल्लाको सूर्यगढी गाउँपालिका वडा नम्बर 3 चौगतेको बागेश्वरी माध्यमिक विद्यालयको हिरक जयन्ती अथवा 75 वर्षको समारोह हुँदै थियो र पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रमुख आतिथ्यतामा भएको यो कार्यक्रममा एकजना व्यक्तिले प्रश्न सोध्दै गर्दा उनीमाथि दुर्व्यवहार भयो, आक्रमण भयो र कुटपिट भयो भन्ने खालका खबरहरू आइरहेका छन्। आखिर के नेतालाई अथवा जनताको अधिकार लिएर म चाहिँ जनतालाई सेवा प्रदान गर्छु भनेर राजनीति गरेका व्यक्तिहरूलाई प्रश्न सोधेकै आधारमा उनीहरूका कार्यकर्ताले समातेर कुटपिट गरेकै हो, अथवा कार्यक्रम थियो एउटा सम्बोधनको कार्यक्रम थियो र सम्बोधनको बीचमा त्यो कार्यक्रमलाई भाँड्ने तरिकाबाट कसैले अथवा स्थानीय कुनै नेता अथवा कार्यकर्ताले अन्य कुनै अमुक दलको नेता कार्यकर्ताले कार्यक्रम भाँड्न खोजेको भन्ने अभियोग पनि लागिरहेको छ, आरोप पनि लागिरहेको छ। आखिर वास्तविकता के हो त? नुवाकोटको सूर्यगढी गाउँपालिका वडा नम्बर 3 चौगतेको बागेश्वरी माध्यमिक विद्यालयको हिरक जयन्तीमा पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गर्दै गर्दै गरेको सम्बोधनको बीचमा भएको के थियो त? आखिर यो घटनामा संलग्न भएका एकजना व्यक्ति यो विषयमा कुराकानी गर्नका निमित्त हामीसँग हुनुहुन्छ, उहाँ हुनुहुन्छ जनार्दन अधिकारी। जनार्दनजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार सर, धेरै धन्यवाद।
ल, यहाँ विभिन्न कुराहरू आयो। तपाईँले पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रश्न सोधेपछि वाइसिएलले उनका कार्यकर्ताले कुटपिट गरेको भन्ने कुरो पनि आइराखेको छ, एउटा कुरो। अर्को कुरो चाहिँ प्रश्न सोध्ने कार्यक्रम त्योभन्दा अगाडि नै थियो, प्रेस कन्फरेन्स भएको थियो, पत्रकार सम्मेलन भएको थियो, त्यतिखेर प्रश्न सोध्ने हो। यो चाहिँ सम्बोधन गर्दै गर्दा तपाईँले कार्यक्रमै भाँड्ने किसिमबाट, तपाईँ अर्कै कुनै अमुक दलको नेता कार्यकर्ता हुनुहुन्छ, कार्यक्रम भाँड्ने किसिमबाट तपाईँ प्रस्तुत हुनुभयो, त्यसको प्रतिवाद भएको हो भन्ने कुरो पनि आयो। अब हुन त तपाईँको कुरो त के होला, अब म माथि आक्रमण भयो नै भन्नु होला, हामी दुवै पक्षको कुरा सुन्छौँ। आखिर त्यो दिन भएको के थियो, सत्य तथ्य भन्नुहोस् त।
वास्तवमा सम्माननीय प्रधानमन्त्री वास्तवमा आवाज सुन्नु भएको छ?
हजुर हजुर, सुनिरहेका छौँ जनार्दनजी, कृपया बोल्नुहोस्।
वास्तवमा पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू बागेश्वरी माध्यमिक विद्यालयको हिरक जन्म जयन्तीको अवसरमा उपस्थित हुनको निम्ति आउँदै हुनुहुन्थ्यो। आउने क्रममा नुवाकोट जिल्लाको सदरमुकाम बिगदुरमा प्रेस कन्फरेन्स गरेर पत्रकार सम्मेलन गरेर माथि आउनु भएको रहेछ। त्यो कुरामा त्यहाँ प्रेस कन्फरेन्स गरिँदैछ भन्ने चाहिँ मलाई जानकारी थिएन। र वास्तवमा म पत्रकार र पेसागत रूपमा म पत्रकार पनि होइन, तर मसँग एउटा चाहिँ कार्ड चाहिँ के अरे समस्या डिस्टर्ब आएको छ मेरो यो उसले गर्दाखेरि।
जनार्दनजी, ठ्याक्कै भएको चाहिँ के थियो?
हेलो,
तपाईँमाथि के, तपाईँले के गर्नुभयो र तपाईँमाथि के भयो, त्यो त्यतातिर जाउँ न।
वास्तवमा मैले चाहिँ नि मेरो आम नागरिकको हैसियतबाट मैले उहाँलाई चाहिँ प्रश्न सोध्ने प्रयास गरेँ, जुन प्रयासमा चाहिँ उहाँले तपाईँले यो प्रश्न गर्ने समय होइन, प्रेस कन्फरेन्समा गर्नु पर्थ्यो भन्नुभयो। मेरो कुरा चाहिँ के हो भन्दाखेरि अब के प्रश्न गर्नको निम्ति पत्रकार बन्नै पर्ने अथवा कार्ड हेर्नै पर्ने त होइन होला। एउटा आम नागरिकको हैसियतबाट अलिकति असन्तुष्ट भएपछि अथवा उहाँहरूसँग उहाँको विचारसँग मिल्दै गर्दा पनि कुनै पनि उहाँको कार्यकर्ताले पनि त्यसमा प्रश्न गर्न सक्छ, त्यो किसिमको वातावरण सिर्जना हुनुपर्छ भन्ने चाहिँ मेरो धारणा थियो। र म त्यस क्रममा मैले प्रश्न मेरो चाहिँ दुई तिनवटा चाहिँ मुख्य प्रश्नहरू थियो, जुन माओवादीले 10 वर्ष जनयुद्ध गर्दै गर्दा एकदमै उत्कृष्ट र चाहिँ देशको आमूल परिवर्तन गर्न सक्ने एउटा एजेन्डाहरू बोकेर जुन युद्धमा हुमिए, उहाँहरूले बाँड्नुभएका सपनाहरू अत्यन्तै चाहिँ एउटा देशको जनताको हितमा देखिने खालको थियो। तर त्यो सपनाहरू जुन माओवादी सत्तामा गएपछि कति चाहिँ लागू भयो त भन्ने थियो। त्यो सवालमा जुन माओवादीले 10 वर्ष जनयुद्धको क्रममा बुर्जुवा शिक्षा भनेर जुन बोर्डिङ विद्यालयहरू चाहिँ जलाए, जुन चाहिँ बागेश्वरी गाविसको जुन बोरीचौर भन्ने ठाउँमा उहाँहरूले चाहिँ माओवादीले जलाएका बोर्डिङ पनि त्यहाँ भग्ना अवस्थित रूपमा देखिन्छ। तर ती माओवादीहरू आज सत्तामा गएपछि सबैभन्दा ठुलो बोर्डिङ त्यही सूर्यगढीमा पनि चलाइरहने माओवादी कार्यकर्ताहरू छन्। सम्भवतः देशैभरि पनि त्यस्ता चाहिँ माओवादीहरू हुनुहुन्छ भनेको उहाँको चाहिँ गराइ र चाहिँ भनाइ मिलेन। एउटा प्रश्न त्यो थियो। र अर्को भनेको माओवादीहरू पहिचानको कुरा गर्नुहुन्छ र जुन 10 वर्ष जनयुद्ध सँगसँगै उहाँहरूले चाहिँ नेपालको शिक्षा पाठ्यक्रममा भएको संस्कृत भाषालाई उहाँले हटाउनु भयो। त्यो हटाइसकेपछि एउटा ब्राह्मणले संस्कृत भाषा पढ्दैन अथवा क्षेत्रीयले पढ्दैन, ब्राह्मणले कर्मकाण्ड पढ्दैन भनेपछि एउटा ब्राह्मणको पनि एउटा पहिचान मासिने अवस्थामा गयो। र सँगसँगै आज त्यो संस्कृत भाषा हटाइसकेपछि स्थानीय रूपमा बोलिने भाषा अथवा 130वटा भाषा जुन नेपालमा छ, ती भाषाहरू जुन बाहुल्यताको आधारमा अस्तित्वमा रहेका भाषाहरू कुन कुन पाठ्यक्रममा कुन भाषा समावेश गरियो त?
जनार्दनजी, तपाईँको प्रश्न चाहिँ के थियो क्या? तपाईँले त्यहाँ राखेको प्रश्न के थियो? तपाईँले त्यो प्रश्न राख्न पाउनुभयो?
मैले राख्न पाएन। मेरो प्रश्न यही थियो, जुन उहाँले चाहिँ संस्कृत भाषा,
अनि तपाईँले कतिखेर प्रश्न राख्नु? एकैछिन, तपाईँ के पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक रूपमा माइक अगाडि बोल्दै गर्दा बिचैमा तपाईँले यो प्रश्न राख्नुभयो कि के गर्नुभयो? के प्रयास थियो तपाईँको?
मैले विषयमा प्रश्न राख्ने प्रयास गरेँ, किन भन्दाखेरि त्यहाँ हामीले एउटा सर्वसाधारण नागरिकको हैसियतबाट प्रश्न राख्ने जुन
अनि ठिक छ ल, त्यसपछि तपाईँमाथि के भयो? तपाईँले बिचैमा प्रश्न राख्ने प्रयास गर्नुभयो, त्यसपछि तपाईँमाथि के भयो?
त्यसपछि उहाँको पिएसओ आएर मलाई चाहिँ अलिकति तुच्छ वचन जस्तो, अलिकति अभद्र जस्तो व्यवहार गर्नुभयो, धकेल्नु भयो। धकेल्नु र जुन क्यामेराको फ्रेममा चाहिँ मलाई कुटपिट गरिएन, अलिकति कुनामा लगेपछि एउटा आक्रामक शैलीबाट एकदमै कथानाम बोल्दै एउटा चाहिँ मलाई कुटपिट गरियो। सम्भवतः त्यहाँ पुलिसले मलाई प्रोटेक्सन नगर्नु भएको भए एउटा ठुलै घटना पनि घट्न सक्थ्यो। एकदमै त्यहाँको स्थानीय प्रहरी हवलदारजीहरूले
भनेको तपाईँमाथि कुटपिट भयो, तपाईँमाथि भौतिक आक्रमण भयो, कुटपिट भयो।
एकदमै ममाथि भौतिक आक्रमण भयो, मेरो चाहिँ नाकबाट पनि रगत आएको छ, त्यो एउटा फोटोमा देख्न सकिनुहुन्छ।
तपाईँ पनि नुवाकोटकै व्यक्ति हुनुहुँदो रहेछ होइन? राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै पदमा रहेर नुवाकोट जिल्लामै काम गर्ने एउटा राजनीतिक कर्मी भनौँ न तपाईँ पनि होइन जनार्दनजी?
हजुर हजुर, म पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा पद लिएर काम गरेको व्यक्ति पनि हो। तर मेरो विचार चाहिँ स्वतन्त्र रूपमा एउटा सहीलाई सही, गलतलाई गलत भन्न सक्ने एउटा चाहिँ हैसियत मसँग छ।
त्यो त होइन, तपाईँ अहिले भन्दै हुनुहुन्थ्यो म आम नागरिक हुँ, तर तपाईँ आम नागरिक होइन, कुनै दलको तपाईँ प्रतिनिधित्व गर्नुहुँदो रहेछ होइन?
जुन हैसियत माओवादी। हजुर हजुर हो।
हो, एउटा दलको प्रतिनिधित्व गर्ने भनेर त्यो नुवाकोटको बागेश्वरी माविमा चिनिएको एकजना व्यक्तिले अर्को दलको एकजना नेता, पूर्व प्रधानमन्त्री भए पनि अर्को दलको एकजना नेताले आएर भाषण गर्दै गर्दा तपाईँले बिचमा सोधेको प्रश्नको अर्थ उत्तर दिने भन्दा पनि यो चाहिँ भान्न खोजेको हो भनेर लाग्थ्यो भन्ने तपाईँले महसुस गर्नुभएको थियो जनार्दनजी?
हेलो,
हजुर, मेरो आवाज, मेरो प्रश्न सुनिरहनु भएको छ यहाँले? तपाईँ एउटा आम नागरिक होइन भन्ने त तपाईँले भनिहाल्नुभयो, तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थानीय नेता कार्यकर्ता हुनुहुँदो रहेछ, त्यो कुरो सबैलाई थाहा थियो त्यहाँ होइन? र तपाईँले अर्को दलको अध्यक्ष, राष्ट्रिय अध्यक्ष आएर बोल्दै गर्दा तपाईँले सोधेको प्रश्नको अर्थ प्रश्न उत्तर भन्दा पनि त्यो कार्यक्रम भान्न खोज्यो भन्ने लाग्छ भन्ने तपाईँले महसुस गर्नुभएको थियो कि थिएन?
त्यो चाहिँ मैले चाहिँ प्रचण्डजी एउटा सरल व्यक्तिको हुनुहुन्छ, 12.5 वर्षको नेतृत्व गर्नुभएको, उहाँले सरल रूपमा जवाब दिनुहुन्छ भन्ने मलाई चाहिँ लागेको थियो। तर यो मान्छे राजावादी हो भन्ने कुरा प्रचण्डको नजरमा त थिएन होइन, पछि उहाँले थाहा पाउनुभयो। तर जसोसुकै भए पनि उहाँले प्रश्न गरिसकेपछि उत्तर दिने त एउटा नेताको बुद्धिमत्तापूर्वक उहाँले चाहिँ उत्तर दिनुपर्ने हुन्छ
ल हुन्छ जनार्दनजी, मैले तपाईँको प्रश्न र भावना बुझेँ। हुन्छ, तपाईँको प्रश्न र भावना बुझेँ। म यो प्रश्न तपाईँको यो समस्या चाहिँ नुवाकोटको जिल्ला इन्चार्ज, नेकपा माओवादी केन्द्रका नुवाकोटको जिल्ला इन्चार्जसँग राख्छु।
एउटा।
तपाईँको प्रश्न बुझेँ है त जनार्दनजी, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हस्, हजुरलाई धेरै धन्यवाद।
हुन्छ दर्शकवृन्द, नुवाकोटको एक विद्यालयमा कुटाई खाएका भनिएका जनार्दन अधिकारीले जुन प्रश्न राखिरहेका थिए त्यो प्रश्नको उत्तर पाउनुपर्ने हो मैले भनिरहनु भएको छ। आखिर प्रश्नको उत्तर नदिकन कुटपिटमा किन उत्रे त नुवाकोटका माओवादीहरू? यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग नेकपा माओवादी केन्द्र नुवाकोट जिल्ला इन्चार्ज हिरानाथ खतिवडासँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। नुवाकोटको सूर्यगढी गाउँपालिका वडा नम्बर 3 चौगतीको बागेश्वरी माध्यमिक विद्यालयको हिरक जयन्तीको सन्दर्भमा यो घटना भएको छ र एउटा प्रतिनिधिमूलक घटना हो। आम जनताले अथवा कुनै नेताका, कुनै अर्को दलको नेता कार्यकर्ताले अर्को दलका नेता कार्यकर्तालाई प्रश्न राख्दै गर्दा कुन ढङ्गबाट बुझ्ने? पछिल्लो समय त जुन खालको पेचिलो परिस्थिति निर्माण भइरहेको छ नेपालको राजनीतिमा, एकातिर गणतन्त्रवादीहरूको समूह छ, अर्कोतिर राजतन्त्रवादीहरूले राजतन्त्रको पुनर्स्थापना गर्ने भन्दै सडक आन्दोलन गरिरहेको सम्बन्धमा राष्ट्रिय प्रजातन्त्र पार्टीका एकजना स्थानीय नेता कार्यकर्ताले त्यहाँ गएर सम्बोधन गर्दै गरेका अर्को दलका राष्ट्रिय अध्यक्षलाई गरेको प्रश्नलाई कुन ढङ्गबाट बुझ्ने? सदाशयता देखाएर उनले राखेको प्रश्नको उत्तर दिएको भए पनि केही बिग्रन्न थियो, किनभने लामो समय नेकपा माओवादी केन्द्र यो देशमा राजनीति गरेर आफ्नो डाडु पन्यु, देशको राज्य सत्ताको डाडु पन्यु लिएर बसेको राष्ट्रिय अध्यक्ष पूर्व प्रधानमन्त्रीले त्यो सदाशयता देखाइदिएको भए पनि हुन्थ्यो। अन्य कुरा गर्ने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीका स्थानीय तहका नेताले जुन प्रश्न राख्ने प्रयास गरे त्यो प्रश्नलाई प्रश्न उत्तरको सन्दर्भमा भन्दा पनि कार्यक्रम भान्न खोज्यो अथवा राजावादीहरूले एक किसिमबाट अपमान गर्न खोजे पूर्व प्रधानमन्त्रीलाई, नेकपा माओवादी केन्द्रका राष्ट्रिय अध्यक्षलाई भन्ने खालको कोणबाट बुझाइ भएको पनि हुनसक्छ। जे भयो नराम्रो भयो, जे भयो राम्रो सन्देश दिएन। नेकपा माओवादी केन्द्रको संस्कार संस्कृति र एउटा नेताले आम जनता जुनसुकै दलमा आबद्ध होस्, जुनसुकै झन्डा र झोला बोकोस्, एउटा आम जनताले राखिरहेको प्रश्नको उत्तर दिनु पर्दथ्यो भन्ने कोणबाट पनि कुराकानी आइरहेको छ भने अर्को कोणबाट हरेक ठाउँमा अपमान गर्ने, कार्यक्रमलाई भाँड भैलो मचाउन चाहने र एउटा सम्बोधन गरिरहेको अवस्थामा प्रश्न सोधेर त्यो कार्यक्रमको मूल उद्देश्यभन्दा अन्त्य लान खोजेको भन्ने खालको व्याख्या विश्लेषण पनि भइरहेको छ। आखिर जनार्दन अधिकारीमाथि भएको के हो, उनले के गरे र दण्ड किन दिइयो? कुटपिट गर्ने दण्ड दिने अधिकार त त्यहाँको प्रधानमन्त्रीकै पूर्व प्रधानमन्त्रीकै पिएसओ भए पनि अथवा अन्य कोही भए पनि गर्ने अधिकार त उनीहरूलाई छैन। यदि गलत काम गरेका थिए, दुर्व्यवहार गरेका थिए, अभद्र व्यवहार गरेका थिए भने प्रहरीको जिम्मा लगाउने हो, प्रहरीले मुद्दा चलाउने होला। कुटपिट गर्ने अनि धकेला धकेल गर्ने अथवा दुर्व्यवहार गर्ने जे दृश्यमा देखिरहेका छौँ, यो यदि जनार्दन अधिकारीले त्यहाँ असुरक्षाको सिर्जना गरेको हो भने, उनीबाट कुनै खतरा थियो भने प्रहरीले तत्काल उनलाई पक्राउ गर्ने हो कि नियन्त्रणमा लिने हो कि उनलाई के गर्ने हो, प्रहरीले गर्ने काम हो। र आम नागरिकको हैसियतले त्यहाँ केही सहयोग गर्न सकिन्छ प्रहरीलाई। तथापि जसरी उनीमाथि कुटपिट गर्ने प्रयास भएको छ, उनीमाथि कुटपिट भएको छ भनेर जनार्दनजीले भनिरहनु भएको छ, उनीमाथि दुर्व्यवहार भएको छ, यो चाहिँ यो राजनीतिक संस्कार र सभ्यतालाई अलि सुहाएन कि भन्ने खालको अवस्था सिर्जना भएको छ। यो विषयमा आखिर भएको के हो त, यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीले नेकपा माओवादी केन्द्र नुवाकोटका जिल्ला इन्चार्ज हिरानाथ खतिवड़ालाई प्रश्न राख्ने प्रयास गरिरहेका छौँ, उहाँसँग सम्पर्क हुन सकिरहेको छैन। दर्शकवृन्द, त्यसै गरी आइतबार प्रज्ञा भवनमा आयोजित अर्को एउटा कार्यक्रम वाइसिएलको कार्यक्रम भइरहेको थियो। त्यहाँ एकजना पत्रकारले प्रश्न सोध्दै गर्दा आफूमाथि कुटपिट भएको भनेर दावी गरिरहनु भएको छ। आखिर यो के भएको हो? साँच्चै के नेतालाई प्रश्न सोधेकै आधारमा पत्रकारहरू कुटिन थालेका हुन् कि अथवा पत्रकारको आवरणमा अन्य कुनै राजनीतिक अभिष्ट पुरा गर्ने दाउपेच लिएर गएका हुन्छन् र त्यो चिनेर कार्यकर्ताहरूले आक्रमण गरेको हो कि आखिर के हो? यदि चिनेको हो भने त्यसरी कार्यकर्ताहरूले आक्रमण गर्ने, कुटपिटमा उत्रिने अधिकार उनीहरूलाई छैन। कानुन हातमा लिन पाउँदैनन् उनीहरूले पनि, प्रहरीले गर्ने होला होइन। यो विषयमा कुराकानी गर्नका निमित्त चाहिँ यतिखेर हामीसँग नेकपा माओवादी केन्द्रका नुवाकोट जिल्लाका इन्चार्ज हिरानाथ खतिवडा प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर खतिवडाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्ते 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 सर, धन्यवाद छ।
सूर्यगढी गाउँपालिका वडा नम्बर 3 चौगतीमा गत शनिबार बागेश्वरी माध्यमिक विद्यालयको हिरक जयन्तीको सन्दर्भमा पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रश्न सोध्ने जनार्दन अधिकारीलाई तपाईँहरूले कुटपिट गर्नुभएछ, दुर्व्यवहार गर्नुभएछ, किन यसो गर्नुभयो?
यो विषयमा त्यस्तो उहाँमाथि हामीले हाम्रो पार्टीले काहीँ दुर्व्यवहार गरेको छैन र गर्नुपर्ने पनि केही कारण पनि छैन र त्यो कुरा हामी कतैबाट त्यस्तो दुर्व्यवहार भएको मलाई लाग्दैन।
तर सार्वजनिक भएका भिडियो क्लिपहरूले के देखिरहेको छ भने त्यहाँ पूर्व प्रधानमन्त्रीको पिएसओ र अन्य नेता कार्यकर्ताहरूले उनीमाथि कुटपिट गरेको, अलिकता धोकालेको भन्ने चाहिँ त्यो दृश्यले आफै भन्छ, तपाईँ मैले कसैले भन्नै परेन है।
जहाँसम्म तपाईँले कुरा गर्नुभयो
यदि जनार्दन अधिकारीले त्यहाँ दुर्व्यवहार गरेको, अभद्र व्यवहार गरेको हो भने देशमा कानुन छ, अभद्र व्यवहारको कानुन त्यो प्रहरीले चलाउँछ, प्रहरीले समात्ने होला। कार्यकर्ताहरूले अरू छैनन् र प्रहरी छैनन्, पूर्व प्रधानमन्त्रीको सुरक्षा गरे कार्यकर्ता आफै जाग्नुपर्ने, आफै लाग्नुपर्ने, के हो यो?
होइन, त्यसो तपाईँलाई त्यस्तो लाग्यो होला, उहाँ त्यो क्लिपहरू नै आफै बोल्लान्। पहिला कुरा पूर्व प्रधानमन्त्रीले आफ्नो व्यस्तताको बिचबाट बोलेर छोट्याएर उहाँ अर्को कार्यक्रममा काठमाडौँ फर्काउँदै हुनुहुन्थ्यो र उहाँ चापमा पनि हुनुहुन्थ्यो। त्यही बिचमा उहाँले चाहिँ प्रश्न सोध्न उठ्नु भएछ। सामान्यतया चाहिँ एउटा अतिथिले, प्रमुख अतिथिले बोलिरहेको बेला प्रश्न सोध्नु त्यो आफैमा ठिक कुरा र शोभनीय कुरा होइन। त्यसमा स्कुलको कार्यक्रममा बोलिरहँदाखेरि प्रश्न सोध्नु त्यो कति जायज थियो होला त्यो आफै बुझ्ने कुरा भयो। त्यस कारणले उहाँले अहिले यो प्रश्न उत्तरको सवाल जवाफको बेला नभएको हुनाले गर्दा त्यो अहिले सम्भव हुँदैन भनेर भन्नुभएको हो। त्यसपछि सुरक्षाकर्मीहरूले कार्यक्रममा डिस्टर्ब गर्न खोजेको देखेर सम्झाउनु, लैजानु त सुरक्षाकर्मीहरूको, उहाँको पिएसओको त कर्तव्यै कुरा हो। त्यही सन्दर्भमा भएका होलान्, त्योभन्दा बढी चाहिँ भयो जस्तो मलाई लाग्दैन।
भनेको वाइसिएलले कुटेको भन्ने कुरो छ, त्यो सत्य होइन भन्ने तपाईँको दाबी हो हिरानाथजी?
होइन, मलाई त्यहाँ आइसिआर कसैले पिटे जस्तो मलाई लाग्दैन। एक कुरा, अर्को कुरा उहाँ आफैले जनार्दनजीले नै यो कुरालाई चाहिँ म चाहिँ बढाउन चाहँदैन, यो जे छ त्यही छ, यसलाई चाहिँ अरू केही नगर्नु भनेर भन्नु उहाँले आफैले चाहिँ आफ्नो स्ट्याटसमा लेखिसक्नु भएको छ। त यसलाई फेरि यो अस्तिले भन्छ
अनि आइतबार प्रज्ञा भवनमा आयोजित वाइसिएलको कार्यक्रममा फेरि प्रश्न सोध्ने अर्को एकजना पत्रकारलाई कुट्न भ्याएछन् वाइसिएलहरूले। कति मान्छेलाई कुटेर भ्याउनुहुन्छ? प्रश्न त उठ्छ यहाँहरूलाई, प्रश्नको उत्तर पो दिने हो त, कुटेर साध्य लाग्छ?
होइन, त्यो कुरा त्यसो हो। मतलब वाइसिआरको कार्यक्रममा अरू कार्यक्रममा नै मान्छेहरू चाहिँ बिथोल्न न्यु खोज्न कोही जान्छ भने त्यस्तो बेलामा केही होला कसो होला त्यो आफ्नै ठाउँमा छ। तर जहाँसम्म तपाईँले बागेश्वरीको कुरा गर्नु, त्यो बागेश्वरीको कार्यक्रममा म पनि मञ्चमै थिएँ, मैले देखिरहेकै कुरा हो, हेरिरहेकै थिएँ।
तपाईँ प्रत्यक्षदर्शी हो, त्यसो भए मलाई प्रत्यक्षदर्शी जनार्दन अधिकारीको गल्ती हो त्यसो हो भने तपाईँ त्यो पुष्टि गर्ने खोजिरहनु भएको छ?
त्यहाँ चाहिँ त्यो होइन, जनार्दनले प्रश्न सोध्न नै आवश्यक छैन। पहिलो कुरा त्यो कुरा टुङ्गिसकेको कुरा छ त, जो सवाल जवाफको विषय थिएन। बिहान पत्रकार सम्मेलनमा आउनुभएको भए जति प्रश्न सोद्धा पनि पाउनुहुन्थ्यो। अब अहिले त अब मेरो व्यस्तताको कुरा पनि यहाँ अहिले सवाल जवाफको समय पनि होइन, त्यस कारण त्यो सम्भव छैन भनेर पूर्व प्रधानमन्त्रीज्यूले, हाम्रो अध्यक्ष प्रचण्डज्यूले भनिसक्नु भएको थियो। भन्नुभएकै कुरा त्यही हो र त्यहाँ चाहिँ अरू डिस्टर्ब नहोस् भनेर सुरक्षाकर्मीहरूले लिएर गए, लिएर जानु त्यो कुरालाई चाहिँ अतिरञ्जित पूर्व के अरे कुराले हिसाबले त्यसलाई चाहिँ पहाड बनाएर अस्तिको पुरानो घटना भइसक्यो।
ल अब पाहाड बनाउन खोज्या होइन है, सुन्नुहोस् न, हाम्रो राजनीतिक दर्शन भनेको चाहिँ अहिलेको के हो भने जनताको जिम्मा लिएर नेताहरू जो राजनीति गरिरहनु भएको छ, जनताले जुनसुकै शैली जुनसुकै तरिकाबाट जहाँसुकै प्रश्न राख्ने उसको अधिकार हो, उसले प्रश्न राख्छ।
उहाँ स्वयं जनार्दनजी नै।
शैली मिलेन, सभ्यता मिलेन, भाषा मिलेन, के के मिलेन, यो गणतन्त्रमा जे जे नमिले पनि जनताको आवाज सुन्नै पर्छ। जुनसुकै दलमा होस्, जुनसुकै झोडा होस्, जुनसुकै झन्डा र रङ दलेर हिँडेको होस्, जनताको प्रश्न चाहिँ सुन्ने धैर्यता चाहिँ हुनुपर्छ है। त्यो होस्, शुभेच्छा छ हिनानाथजी, यहाँलाई अहिलेलाई धेरै धेरै धन्यवाद।
धन्यवाद है, धन्यवाद।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्र नुवाकोट जिल्ला इन्चार्ज हिरानाथ खतिवडा। र सार्वजनिक यातायात ठप्प पारेर आन्दोलनमा उत्रेका यातायात व्यवसायीहरूलाई हामीले भनिरहेका छौँ, तपाईँहरू यातायात व्यवसायीहरू सुधार्नु सार्वजनिक यातायातलाई तपाईँहरूको हातमा छ। त्यसै गरी राइड सेयरिङको नाममा जनता लुट्ने काम पनि भइरहेको छ। पायो भने जसले पनि जनता लुट्दा रहेछन्। उपभोक्ता हितको संरक्षण गर्छु भनेर बसेकाहरू कहाँ छन्, जाग्नु पर्यो, जनतालाई लुट्नबाट जोगाउनु पर्यो। यो विषय हामी त्यसै छाड्ने छैनौँ। तर एभीन्युज पहलको आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभीन्युज खबर। हवस् त, नमस्कार।